मैले यहाँलाई सोधेँ, नेपाल देश आज एकदमै अराजक छ, मनलाग्दी छ क्या, डिसिप्लिन भन्ने चिज कहीँ पनि छैन।
हजुर। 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 छैन।
तपाईँ सभ्य तरिकाले मानिसहरूसँग कुरा गर्नुहोस्, व्यवसायीहरूसँग, अन्य पेसा कर्मीहरूसँग या सरकारी कर्मचारी या प्रहरी या एनी होइन, अलिकति उसँग दुई चार पैसा छ, पावर छ भने उसले गर्ने व्यवहार।
हजुर। त्यतिखेर ब्रिटिसको हातमा थियो नि त होइन, काश्मीर चाहिँ इन्डिया तेरो ल पाकिस्तानलाई, यो त बोर्डरमा त छ, पाकिस्तानलाई यो तेरो है अंश छुट्याइदिएको भए केही हुन्थ्यो। अहिले हाम्रो नेपाली इन्डियन आर्मीमा कति हुनुहुन्छ हाम्रो गोर्खे नेपाली आर्मी र इन्डियनकै आर्मीहरू पनि कसरी मर्थ्यो त। त्यस्तो गो ब्याक होइन, पहिला हेर्नुहोस् हाम्रो बाउबाजेको हामी सानो हुँदा नेपाल कस्तो थियो, यो बिचमा हेर्नुहोस्, अहिले हेर्नुहोस् होइन। यहाँ त तपाईँको भन्यो भने अब हिँड्नु पनि गाह्रो भइसक्यो रहेछ होइन, कसले कहाँ पछाडिबाट के गर्ने हो।
गाह्रो भइसक्यो है।
अब हामी हिँड्दाखेरि चोर जस्तो भएर हिँड्नुपर्छ कि, दाहिने बा कोही पो आउँदैछ कि के पो गर्छ कि, हो त्यस्तो स्थिति भइसक्यो आफ्नै देशमा।
सही भन्नुभयो। आफ्नै देशमा पनि हामी चाहिँ बाजे बुवाहरूले भोगेकै रहेछ त्यहाँ। हाम्रो पाहाडमा चाहिँ पुरा त्यो खाली खुट्टै स्कुल जानुहुन्थ्यो हाम्रो बाहरू होइन, थुप्रो अरू काकाहरू बाहरू बडाबाहरू हो नि त, त्यही हो नि त।
हो नि, हो नि, हजुर,
हाम्रो टाढा टाढा स्कुलमा धेरै मिहिनेत धेरै थियो।
हजुर हजुर
त्यो हाम्रो बाहरूले गरेको कष्ट अझै पनि अन्त त्यहाँ मात्रै होइन, अझै पनि नेपालको गाउँ गाउँ घुम्दाखेरि तपाईँ चाहिँ मेरो बुवाको पुस्ताले गरेको दुःख अझै पनि त्यहाँ अहिलेका नानीहरूले गरिरहेछन्।
हजुर, हो नि त।
त्यो देखेर बडा दर्द लाग्यो। गोर्खामा पनि हेरेँ मैले अस्ति।
भनेपछि त्यो चाहिँ बुद्धि चाहिँ किन नआएको?
इन्सपायर भएर आउनु पऱ्यो यहाँ गर्ने।
हजुर, इन्सपायर होइन।
त्यो चाहिँ यसो हुन्छ, यस्तो कुरा सिक्नलाई पनि एउटा संवेदना भन्छ कि सेन्सिटिभिटी, मानिसमा सेन्सिटिभिटी चाहिन्छ। हाम्रो देशका नेताहरू चाहिँ ज्यादा क्रिमिनलाइज छन्।
हजुर, त्यो हजुर
हाम्रो देशमा 20-25 वर्ष एकदमै क्राइम माफियागिरी प्र्याक्टिस भएको छ।
30 वर्षपछि दुई मित्रको भेट भएको छ, लिलाराज खतिवडा अनि रोहित राई।
एसएलसी
2046 सालमा सँगै एसएलसी दिनुभएका रोहित राई यति बेला ब्रिटिस आर्मी
अस्ट्रेलिया चाहिँ आउँदैछ,
अस्ट्रेलियामा पढेर चलाउनुहुन्छ उहाँले।
हुनुहुन्छ भने लिलाराज खतिवडा त यहाँहरूलाई थाहा नै छ। दुईजना बीच के के कुराकानी हुँदैछ आजको यो विशेष भेटघाटमा, यही कुराकानी लेटेस्ट नेपालको क्यामेराले कैद गर्दैछ।
मलाई चाहिँ कस्तो याद यो अनुहार हेर्नुहोस् न केटोको। अझै पनि त्यस्तै रहेछ। जस्तो साउथ सुडानको अलिकति कुरा गर्न चाहन्छु म। जस्तो त्यहाँको लाइफस्टाइल चाहिँ कस्तो रहेछ त? गरिबी, त्यहाँको सरकारले सताएको अवस्था के छ त्यहाँ, या वेलफेयर पनि छ, राम्रो छ, के छ?
हजुर। त्यहाँ चाहिँ के भयो रहेछ भने 2011मा चाहिँ त्यहाँ त तेल खानी छ, ओइल खानी छ होइन। त्यहाँ चाहिँ मान्छे चाहिँ अब अनएजुकेटेड होइन। यो पहिला चाहिँ सुडान थियो होइन, अनि यो साउथ सुडान भनेको चाहिँ 2011देखि नयाँ देश, न्यू कन्ट्री होइन।
टुक्रियो त्यो।
त्यो भइसकेपछि त्यहाँ चाहिँ दुईवटा पार्टी रहेछ होइन। एउटा पार्टी चाहिँ मैले मेरो बुझाइमा मेबी I'm रङ होइन, तर त्यहाँ किताब पढ्दाखेरि र हामीलाई लेसन दिँदा चाहिँ मैले के बुझेँ भने दुईवटा टाउके रहेछ भनौँ न, दुइटै काले होइन।
ओके, हजुर,
एउटा चाहिँ एउटा एजुकेटेड रहेछ, पढेर ऊ चाहिँ अब डक्टर भएको। एउटा चाहिँ सुरुमा आर्मी लाग्यो, आर्मी गर्दा गर्दै पढेर चाहिँ ऊ अफसरमा गयो होइन, त्यसले देश क्याप्चर गरेको रहेछ होइन।
हजुर, ए
अनि त्यहाँ क्रिस्चियन अनि मुस्लिम रहेछ दुईवटा मेन रिजन चाहिँ दुई पार्टी हजुर, एउटा मुस्लिम एउटा क्रिस्चियन है।
पुरा टसल परिरहन्छ उनीहरूको। ओके,
अनि त्यो दुईवटाले चाहिँ दुईवटामा एउटा हुनु खोज्ने, एउटा एजुकेटेड पढेर डक्टर, एउटा चाहिँ सिपाहीदेखि गएर आर्मीमा पढ्दै पढ्दै ऊ पनि डक्टर भयो।
ए
त्यो दुईजना चाहिँ मिल्दै नमिल्ने, त्यो नमिलिसकेपछि चाहिँ 2011मा चाहिँ सिभिल वार भयो।
अच्छा, हजुर,
म बसेको ठाउँ चाहिँ मालाकाल हो, अब साउथ सुडानको। त्यहाँ चाहिँ एराउन्ड झन्डै 1,18,000-19,000 कतिजना मान्छे बस्थ्यो रहेछ। त्यो लडाइँले चाहिँ मोर देन 1 लाख चाहिँ मान्छे डेड भयो भनौँ न, मरेछ।
अच्छा, अच्छा, ओके,
मरिसकेपछि अब युएन आयो होइन, युएनले चाहिँ पिस किपिङको लागि हो खासमा। अनि त्यहाँ चाहिँ अहिले युएनको चाहिँ हामी युकेले चाहिँ भोलिन्टियर गरेर चाहिँ हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भनेर चाहिँ हामी चाहिँ त्यहाँ मेन चाहिँ बाटो अनि स्पेसली हस्पिटल बनाउनु गएको हौँ हाम्रो काम चाहिँ होइन।
अच्छा, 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 हजुर, हजुर।
अनि जस्तो अब अरू छ, चाइनाको छ, साउथको त्यो भइरहेछ हजुर।
तपाईँको पालो सिद्धियो त, अरू त काम भइरह होला नि त्यहाँ?
6 महिना रोटेसन हजुर, 6 महिना हामी चाहिँ 6 महिना जान्छ होइन।
त्यहाँदेखि काम भइरहेछ अरे। ओके, ओके,
अरू देशको चाहिँ 1 वर्षको लागि आउँछ। जस्तो मैले नेपाली आर्मीहरू भेटेको थिएँ, भाइहरू, इन्डियन, चाइनिज, कोरिया सबै, भियतनामिज, कम्बोडिया सबै आर्मीहरू चाहिँ which is उनीहरूले चाहिँ युएनमा पैसा नदिएको कारणले गर्दा सोल्जर पठाउनु पर्यो हजुर, त्यो हो मेन होइन एकदम हजुर।
अच्छा, अच्छा, हजुर, हजुर, हजुर। अघि भने जस्तै सोझो बढाउनु पऱ्यो। ओके, ठिक छ। लाइफ स्टाइल भनेपछि अब एउटा सानो कुरो सोध्न चाहन्छु म।
अब यहाँ चाहिँ एकदम आर्मीको वेल ट्रेन्ड, अब कमान्डो भन्न पनि सक्छु, अथवा त्योभन्दा पनि माथि अघि एउटा टर्म थियो बिर्सेँ, अघि एउटा जुनमा तपाईँ एडमिट हुनुभएको थियो, एउटा छान्नुभयो तपाईँ green jacket, अनि पछि फेरि अर्कोमा जानुभयो नि RLC.
हजुर, green jacket, green jacket, green jacket, RLC। हजुर,
त्यो आरएलसी भने चाहिँ कमान्डो भन्दा नि
होइन, त्यो चाहिँ यस्तो हो दोस्त, त्यो चाहिँ आरएलसी भनेको चाहिँ रोयल लोजिस्टिक क्लब हो। हामीले चाहिँ अरू युनिटलाई एट्याच भएर जाने हो काम गर्ने, होइन।
अच्छा अच्छा अच्छा, मैले जान्न खोजेको चाहिँ अब मैले एकदमै अराजक तरिकाले जीवन बिताएका साथीहरू पनि भेटेको छु होइन, वेल डिसिप्लिन तपाईँ जस्तो साथीहरू पनि भेटेको छु, म जस्तो आधी आधी, कहिले डिसिप्लिन कहिले अराजकता दुइटै अप्नाउने, किन राइटर भने चाहिँ तपाईँको अराजक चाहिन्छ कि, अराजकता छैन, एनार्किजम छैन भने he cannot be a writer होइन।
हजुर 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 हजुर, होइन,
त्यस कारणले अलिकति त्यो खालको अभ्यास त्योमाथि काठमाडौँमा पत्रकारिता गर्दाखेरि चाहिँ अलिक एनार्किजम जस्तो कुराले तान्ने कि अराजक कुराहरूले।
हजुर हजुर
अब हामी त्यसरी नै हुर्क्यौँ, नेवीसँग अनेरा सबीका ग्याङ फाइट हुन्थ्यो, त्यसमा हामी पढ्ने लेख्ने ग्रुपका केटाहरू चाहिँ कुना बसेर पढ्थ्यौँ, कोही ग्याङ फाइटमा खुकुरी हानाहान गर्थे, पनि त्यो खालकोबाट आन्दोलन थियो होइन, त्यो बेला व्यापक अनि आँखाले देखिएछ।
हजुर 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 हजुर, आन्दोलन,
भनेपछि त्यस्तोबाट हुर्किँदै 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 अहिले यहाँसम्म आएँ म चाहिँ।
हजुर
मैले यहाँलाई सोध्दा नेपाल देश आज एकदमै अराजक छ, मनलाग्दी छ क्या, डिसिप्लिन भन्ने चिज कहीँ पनि छैन।
हजुर हजुर हजुर, छैन,
तपाईँ सभ्य तरिकाले मानिसहरूसँग कुरा गर्नुहोस्, व्यवसायीहरूसँग, अन्य पेसा कर्मीहरूसँग या सरकारी कर्मचारी या प्रहरी या एनी होइन, अलिकति उसँग दुई चार पैसा छ, पावर छ भने उसले गर्ने व्यवहार होइन।
हजुर
पनि नेपालको चाहिँ त्यो एउटा ट्रेजर आज हराएको अवस्था छ।
हजुर हजुर
यहाँ चाहिँ नि अब यसपालि कति समयपछि नेपाल आउनुभयो र यो सारा कुरा अखबारमा पनि हेर्नुहुन्छ होला, मिडियामा आज राजनीतिक कुराहरू पनि हेर्नुहुन्छ होला, कस्तो लाग्छ देशको यो हालत देखेर?
हजुर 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 हजुर। मलाई दस एज अ हजुरले कुरा एकदम मिठो स्टार्ट गरिदिनु भयो। एज अ म होइन, म अब मेरो बाबा त अब हजुरलाई पनि थाहा छ, मुगाधन राई होइन। अब 2000 बहुदल ल्याउने नै, प्रजातन्त्र ल्याउने नै मेरो बाबा पनि हो त्यसमा, मुगाधन राई। अहिले दिदी, हजुर, हाम्रो हाम्रै तपाईँ हाम्रै बाबाहरू हो होइन।
हाम्रै बाबुहरू हुन् तपाईँका, हाम्रा सबै बाबुहरू छन्, पर्खाहरू।
त्यहाँदेखि अब बाबाको स्टेपमा दिदीले अहिले गर्दै हुनुहुन्छ एमपी महेन्द्र सुब्बा, हाम्रै छोरी चेली होइन।
हो चिन्छु म, दिदीलाई भेट्छु म कहिलेकाहीँ।
ओके, अनि मलाई चाहिँ अब म छोटो मिठो चाहिँ के भन्न चाहन्छु भने होइन, अब हजुर जस्तो मलाई त्यति राम्रो थाहा छैन हुन त, मलाई मेरो ब्लडमा पोलिटिक्स कुदिरहेछ। वान डे ब्रिटिस आर्मीबाट रिटायर भइसकेपछि कहाँ कहाँ मलाई पनि मेरो बाउले होइन जुन गर्नु नसकेको कुराहरू पेन्सन आएर चाहिँ गर्ने, जस्तो मेरो दिदी हुनुहुन्छ, चाहना म गर्नु सक्छु या गर्दिनँ होइन, मेरो चाहना चाहिँ छ दोस्त होइन।
हजुर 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 छ, ओके Okay okay.
त्यही भएर मलाई नेपालमा चाहिँ यस्तो लाग्छ, हजुरले अघि मेन्सन गरिहाल्नुभयो टाइमिङ, समय होइन। हामी नेपाली कम्ती धनी छौँ, हामी एभरेजमा विदेशमा जानुहोस् काम नगरी खानै पाउँदैन, पक्का हो, खानै पाउँदैन होइन। किन म विदेश लागेको 24 इयर्स भइसक्यो होइन।
हो हो हो।
हामी नेपालमा हेर्नुहोस् त, बाउबाजेको त्यत्रो जग्गा छ होइन, छोडेर हामी बाहिरतिर जान्छौँ काम गर्नु होइन। बाहिर काम गर्दा समस्याहरू आउँछ, म कति कुराहरू उनीहरूले बोलेको बुझिँदैन, हाम्रो नेपाली टङ छ। अब जस्तै एउटा चाहिँ अब मलाई गाह्रो भयो ब्रिटिस आर्मीमा ट्रेनिङमा इङ्ग्लिस लेख्नु पढ्नु आउने, तर उनीहरूको टङ हुन्छ नि एउटा एक्सन टङ होइन, नबुझेर मलाई गाह्रो भयो, तर क्याचअप गर्दै गर्दै गएँ होइन।
एक्सेन्ट, त्यो एक्सेन्ट, गाह्रो गाह्रो बिस्तारै।
अहिले युज टु भएँ, अहिले म बुझ्छु, जहाँसुकै गोरा आएर इङ्ग्लिस बोलोस् होइन, ओके भन्ने चाहिँ भएको छु होइन। त्यो भएर चाहिँ हाम्रो नेपालमा चाहिँ कस्तो छ भने समय हामीले चिनेका छैनौँ। कसैलाई सोध्यो भने उसलाई सबै भनिदिन्छ। यहाँ बसेर तपाईँको चाहिँ बकिङहाम प्यालेस किन्ने खाले कुरा गर्छ हाम्रो साथीभाइहरू होइन, व्हाइट हाउस किन्ने कुरा गर्छ, तर रियालिटीमा जाँदैन।
गर्छ गर्छ गर्छ।
जति हजुरको म चाहिँ अब एज अ फ्रेन्ड तपाईँले बोलेको स्पिचहरू हेर्छु होइन, मेरो साथीभाइहरू इभन मेरो घर परिवारको मान्छेहरू पनि तपाईँको चाहिँ कुरा गर्छ कि यो मान्छे कस्तो राम्रो यता, अनि यो त मेरो साथी हो भन्दाखेरि हो र भन्नुहुन्छ होइन।
धन्यवाद धन्यवाद।
यो चाहिँ मेरो फ्यामिली इनसाइड फ्यामिलीको साथीभाइ त तपाईँको त डाइहार्ड भइसकेको छ टु बी अनेस्ट होइन।
हजुर हजुर।
त्यो भएर हामी नेपालीमा चाहिँ प्रब्लम के हो भने हामी समय चिन्दैनौँ होइन, डिसिप्लिन। मैले तपाईँलाई चाहिँ भने ल लीला भरे एक घन्टापछि त्यहाँ आऊ है भनेर मैले बोलेँ होइन, हुन्छ रोहित, मिठो बोली ल हस् हस् भन्नुभयो, तर म 5 घन्टा पर्खेँ, तपाईँ आउनु भएन। मलाई कता न कता टेन्सन रिस उठ्छ नि होइन, यो मान्छेले किन ढाँट्यो मलाई, बोली त मिठो भयो नि त तपाईँको, हस् रोहितजी आउँछु, आफ्टर 30 वर्षपछि किन आउँदिनँ, म आउँछु भन्नुभयो, तर 3 घन्टा उफ्रे आउनु भएन।
डाउट डाउट, तनाव हुन्छ। ह
त्यो के हो? टाइम होइन। त्यो भएर हामी नेपालीले समय चिन्यौँ भने प्याकेजमा सबै कुरा आउँछ दोस्त होइन, discipline त्यहाँ आउँछ, टाइमले गर्दै काम गरिन्छ, काम गरेपछि पैसा भयो होइन, व्यापारीहरूलाई पनि टाइमै चाहिन्छ होइन।
Exactly. Time management टाइमै चाहिन्छ।
त्यो जबसम्म हामी नेपालीले टाइम चिन्दैनौँ, हामी नेपाली जस्ताको त्यस्तो गो ब्याक होइन। पहिला हेर्नुहोस् हाम्रो बाउबाजेको, हामी सानो हुँदा नेपाल कस्तो थियो, यो बिचमा हेर्नुहोस्, अहिले हेर्नुहोस् होइन। यहाँ त तपाईँको भन्यो भने अब हिँड्नु पनि गाह्रो भइसक्यो दोस्त होइन, कसले कहाँ पछाडिबाट के गर्ने हो।
गाह्रो भइसक्यो है।
अब हामी हिँड्दाखेरि चोर जस्तो भएर हिँड्नुपर्छ कि, दाहिने बा कोही पो आउँदैछ कि के पो गर्छ कि, हो त्यस्तो स्थिति भइसक्यो आफ्नै देशमा।
सही भन्नुभयो। आफ्नै देशमा पनि हामी चाहिँ विदेशी जस्तो भएर नै हिँड्नुपर्छ, डराइ डराइ हिँड्नुपर्छ होइन, आफ्नो डिग्निटीमा हिँड्न पाइँदैन, त्यस्तो फिल भयो।
एक्ज्याक्टली एक्ज्याक्टली दोस्त होइन, हजुर होइन, त्यस्तो हुँदो रहेछ।
हजुर हजुर।
अब त्यो भएर अब
के छ यसलाई अलिकति हाम्रो देशलाई अलिकति उहाँ बसेर हेर्दा कहिलेकाहीँ के हुन्छ, तराई हेर्न पहाड जानुपर्छ, छर्लङ्ग देखिन्छ भन्छ नि, त्यो टाढा बसेर विदेश बसेर आफ्नो देशलाई हेर्दाखेरि के भएदेखि चाहिँ यो देशमा एउटा राम्रो हुन्थ्यो।
हजुर हजुर हजुर
जस्तो अघि कुरा भयो, तपाईँ त युकेको आर्मी हो, ब्रिटिस आर्मी हो, एउटा डिसिप्लिन थाहा छ।
हजुर हजुर हजुर
अघि भन्नुभयो जस्तो उहाँ चाहिँ के भने मानिसहरू डराउँछ लसँग भन्नु, तर हाम्रोमा त डराए जस्तो कोही डराउँदैन।
ल हजुर डर छैन
यता के भने पैसा हालेर ल किन्ने होड छ, कम्पिटिसन छ।
किन्ने, हजुर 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 हजुर
अनि कस्तो लाग्छ, के गर्नुपर्छ होला यो देशमा? एज एन आर्मी सोध्दैछु मलाई, सम्झिनुहोस् तपाईँ ब्रिटिस आर्मी मात्रै होइन, युनिभर्सल आर्मी हो, नेपालको नि आर्मी हो तपाईँ, सारा युनिभर्सको आर्मी हो।
ए हजुर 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 हजुर।
अब के गर्ने त्यसलाई राम्रो गर्न, कस्तो लाग्छ?
यसलाई राम्रो गर्नुको लागि अब मेरो point of view, maybe I'm wrong होइन, यस्तो हुनुपर्छ होइन।
हजुर please, हजुर हजुर हजुर। ल यो right, absolutely, don't worry, you have a very good experience, whatever you tell me is correct, don't worry about it my friend.
सुरुमा चाहिँ अब हामी नेपाली पक्का एजुकेटेड हो। मैले संसारहरू हेर्नुहोस् होइन, तपाईँको विदेशमा उहाँहरूको पो इङ्ग्लिस शब्द भएर इङ्ग्लिस बोल्छ होइन, लेख भन्नु भने काम छ हेर्नुहोस् होइन, पक्का काम छ होइन, बोल्छ, लेख्नु आउँदैन आफ्नो नाम होइन। उहाँ यस्तो हुन्छ, अब जब खोज्नु पऱ्यो, फर्म दिन्छ, चट्ट फर्म भऱ्यो होइन, नाम भऱ्यो, date of birth, father name, गोराहरू काम छ, मान्छेहरू काम छ, बाउको नामै थाहा छैन, जन्मिँदा बाउ नै देखा हुँदैन होइन।
त्यस्तो छ
भनेपछि हाम्रो नेपालीको हेर्नुहोस् होइन, एजुकेसन भनेको त एउटा पढेको भनेको त भित्तामा ल लिलाराज खतिवडा रोहित रिजालले चाहिँ पिएचडी गरो भन्छ होइन, भित्तामा पिएचडी गरेको, तर व्यवहारहरू बोलीहरू अब त्यो के अरे 5 कक्षा पढ्ने खालको हुन्छ, त्यस्तो छ दोस्त होइन। हाम्रै साथीभाइहरू छ कति, मैले चिनेको छु, मेरो आफन्तै मान्छेहरू छ, तपाईँ हामीले चिनिरहेको छौँ होइन।
छ छ छ।
त्यो भएर सुरुमा चाहिँ हामीले चाहिँ रेस्पेक्ट होइन, हाम्रो बाउमा धेरै लक्की, तपाईँहरू लक्की होइन, म चाहिँ कता कता अनलक्की कि लक्की I don't know, म कन्फ्युजमा छु क्या, मेरो लाइफै कन्फ्युज .com भइरहेको छ होइन। किनभने छोराहरू बाहिर जन्म्यो, जेठा छोरा हङकङ जन्म्यो, कान्छा छोरा नेपालमा जन्म्यो, उनीहरूलाई सानैदेखि त्यो स्ट्यान्डर्डको त्यहाँको एजुकेसन दिन्छ। अब मैले जति मेरो बाबाआमालाई माया गर्छु होइन, मेरो बाउ बिमार हुँदा बाउ मालिस गरिन्छ नि हामी त खुट्टा, ल बाउ खुट्टा दुखो, अब उताको बच्चाले त्यो हुँदैन, dad you have also hand, you do your own you know होइन, पानी लिएर आइज न, एक्जाम्पल है यो त रियालिटी हो त्यो, मैले देखाएको छु।
Okay, okay,
भात खाँदा गर्दा छोरालाई पानी लिएन भन्यो भने ड्याड हात छ त खुट्टा छ त लिएर आइज खा भन्छ।
okay.
That's the different हाम्रो नेपाली कल्चर।
Uh-huh.
म नेपाली हो तर मेरो छोरा उता जन्म्यो, that's the different होइन।
Okay, okay.
त्यो भएर हाम्रो नेपाल हामी एकदम धनी देश हो दोस्त होइन, हामी प्राकृतिक सुन्दरता छ, मान्छेहरू कहाँ कहाँदेखि देशमा देश धनी हुने भनेको चाहिँ सुरुमा प्राकृतिक then हुनु पऱ्यो, टुरिज्म आउनु पऱ्यो, फर्स्ट इन्कम भनेको चाहिँ टुरिज्म हो होइन।
Okay.
Nepal हेर्नुहोस् न, 100मा कति 85 कि 75 चाहिँ पहाड छ हाम्रो होइन, छ नि होइन।
Uh-huh. Uh-huh.
तर अब हाम्रो नेताहरू अब एक्ज्याक्टली होइन।
छ छ छ। त्यो पनि one of the richest mountains in the world, होइन? दुनियाँको सबैभन्दा राम्रो पहाडहरू हामीसँग छ।
हजुर, तपाईँलाई म एउटा कुरा भन्छु है त, अब यो सायद यो मेरो आफ्नै भर्जिन हो, जुन तपाईँले स्पिच गर्नुहुन्छ, तपाईँले पढ्नुहुन्छ, तपाईँको गुरुहरूको के, अनि लास्टमा आफ्नै भर्जिनमा दिनुहुन्छ क्या, कपी पेस्ट राम्रो हुन्न क्या होइन, तपाईँको आफ्नै भर्जिन वाउ होइन। मलाई चाहिँ यस्तो लाग्यो क्या दोस्त, पहिला गोराले ब्रिटिसले चाहिँ तपाईँको चाहिँ इन्डिया छोड्दाखेरि 1947 जुलाई 15 समथिङ आएको,
अगस्त इन्डियाबाट 15 अगस्त
अगस्त किन म चाहिँ इन्डिपेन्डेन्स डे चाहिँ म चाहिँ इन्डियामा हिजो अस्ति के अरे साउथ सुडानमा पुरा बोलायो होइन, इन्डियन आर्मीलाई गयौँ, म फोटो पनि देखाउँछु तपाईँलाई होइन।
इन्डिपेन्डेन्स डे मनाउँछ यहाँ। ए हजुर हजुर,
त्यतिखेर ब्रिटिसले हाम्रो नेपाल पनि लिनु नखोजेको चाहिँ होइन होइन। युकेदेखि हिँड्दै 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 लडाइँ गर्दै यो इराक, अफगान, यो गल्फ कन्ट्री त पिसाब फेरेर हिँडेको उनीहरूले सुत्दै होइन, टु बी अनेस्ट।
हो, सजिलो एक्ज्याक्टली
त्यो त्यतिखेर तपाईँको यातायातको सुविधा थिएन, अहिले पो एकभन्दा आँखा झिमिक कहाँ कहाँ पुगेको हुन्छ होइन।
थिएन थिएन,
त्यतिखेर हिँड्दै हिँड्दै लडाइँ गऱ्यो उनीहरूलाई।
गरेको हो,
त्यतिखेर के हो तेल भनेको के हो, मतलब मरुभूमिमा होइन, हेर्नुहोस् होइन, त्यतिखेर गल्फ कन्ट्री केही थिएन, मरुभूमि नै मरुभूमि थियो होइन, वास्ता भएन, छोडिदियो।
छोडिदियो उनीहरूले।
एट्याक हुँदै हुँदै बर्मा, जापान हुँदै इन्डिया पुग्यो, इन्डिया निकै वर्ष चलायो। त्यो मेरो भर्जिनै। अब सुन्नुहोस्, मलाई चाहिँ कसरी अब हामीले किताबमा पढ्यौँ, हाम्रो बलभद्र कुबेरहरूले कसले चाहिँ तरवार देखाएर त्यो होइन कि दोस्त, यो मेरो भनाइ।
अच्छा, ओके।
जापान जस्तो ठाउँमा त रकेट के के गरेर दुनियाँ गऱ्यो, नेपालमा त्यतिखेर के त खुकुरी भएको दोस्त, केही थियो गुलेली त्यसले हुन्छ।
गुलेली खुकुरी घरमा
त्यतिखेर जापान हाम्रो के अरे हाम्रो होइन जर्मनसँग युरोपसँग हतियार कस्तो कस्तो थियो, नेपालसँग के थियो लु भन्नुहोस्, केही थियो?
थियो थियो, त्यति बेला थियो गोला बारुद त खासै के थियो, भरुवा बन्दुकहरू थियो होला अलिअलि।
केही थियो?
के रहेछ त राज, के रहेछ भन्नुहोस् न तपाईँको त्यो भनाइ छ।
त्यही त त्यो मेरो भनाइ, त्यो चाहिँ मेरो भर्जिन हो होइन, मैले पढेको होइन, अनि एज अ आर्मी अनि मैले चाहिँ होइन त्यो भइसकेपछि के भयो भने इन्डिया त्यत्रो देश खायो होइन, खायो खाएको नेपाल यसो हेरो के छ त यो देशमा, विदाउट फाइदा कसैले पनि हात हाल्दैन क्या दोस्त, ट्रस्ट मी होइन।
ओके ओके, तपाईँको भर्सन चाहियो मलाई। हजुर, हो हो, ओके,
चट्ट हेरो नेपाल सहरमा मात्र छ, उनीहरूले त अब सुई लाएर चेक गर यहाँ तेल छ कि छैन, डायमन्ड छ कि छैन, त्यो मेरो भर्जिन है।
ओके, खनिज मिनरल्सहरू, के ट्रेजर चाहियो मुनि।
अब त्यतिखेर केही चाहिँ खानी छ कि छैन,
त्यति बेला त्यही थियो नि त, उनीहरूको एजुकेसन त्यही अनुसार थियो।
सुई गएको। अब तपाईँको इन्डिया किन लियो भन्दाखेरि डायमन्ड कति लग्यो, डायमन्ड कति लग्यो त्यहाँबाट होइन, बोटको प्लेन त थिएन, त्यो सिपबाट कति लग्यो डायमन्ड होइन।
डायमन्ड डायमन्ड, यस यस, हो हो,
नेपाल यसो हेरो तपाईँको पहिला त हाम्रो त टिस्टासम्म हो नि त हाम्रो नेपाल होइन, त्यो खास ब्रिटिसले हो, ब्रिटिसले गर्दा गऱ्यो होइन।
टिस्टा काँगडा हो।
अब त्यतिखेर ब्रिटिसले चाहिँ ल 1945 है अगस्तमा जुन उसले एनाउन्स गरिदियो, ल मुस्लिम समुदाय तिम्रो आफ्नो ठाउँ जा, तिमीहरू आफ्नो आफ्नो ठाउँ जा भन्दा every single Muslim move to Pakistan, एउटा हिन्दू गएन।
Pakistan Pakistan.
त्यो यो कुरा गर्दा अब तपाईँलाई कस्तो लाग्यो, त्यो मेरो भर्जिन होइन।
ठिक छ नि, गरौँ न आज।
तर
काश्मीरमा युद्ध छेडिएको छ, यही मौका हो, गर्नुहोस् न, तपाईँलाई जानेको कुरा भन्नुहोस्।
हजुर हजुर, अनि जति चाहिँ इन्डियामा चाहिँ मुस्लिम बस्यो, दाजुभाइ भएर बस्यो, राम्रै छ होइन। तर त्यतिखेर ब्रिटिसको हातमा थियो नि त होइन, काश्मीर चाहिँ इन्डिया तेरो, ल पाकिस्तानलाई यो त बोर्डरमा त छ, पाकिस्तानलाई यो तेरो है अंश छुट्याइदिएको भए केही हुन्थ्यो। अहिले हाम्रो नेपाली इन्डियन आर्मीमा कति हुनुहुन्छ हाम्रो गोर्खे नेपाली आर्मी र इन्डियनकै आर्मीहरू पनि कसरी मर्थ्यो त हेर्नुहोस् त, लास्ट इयर कति मऱ्यो, अहिले पनि मरिरहेछ होइन।
मरिरहेछ मरिरहेछ हरेक वर्ष।
त्यो एउटा भाइरस जस्तो भएर बस्यो नि त। त्यस्तै ब्रिटिस गभर्मेन्टले चाहिँ ल नेपाली तिमीहरूको म छोडेर जाँदैछु, के अरे टिस्टा यो तिमीहरूको लिएर जा भनेको भए हाम्रो हुन्थ्यो के होइन, हुन्थ्यो कि हुँदैन ल भन्नुहोस् त होइन।
टिस्टा काँगडा। हुँदै हुँदै, ओके ओके।
तर हामी फाइट खेल्नु सक्दैन इन्डियन, हाम्रो हो नि त, हिस्टोरीमा नक्सा हेर्नुहोस् न होइन होइन।
ग्रेटर नेपाल हाम्रो हो नि, त्यसैको लागि हामी मुद्दा पनि उठाइरहेछौँ, इस्युहरू उठाइरहेछौँ हामी।
हजुर हजुर होइन, हजुर हजुर।
हामीलाई चाहिँ इन्डियाले वापस गर्नुपर्छ, पुरानो सन्धिहरू रिभाइज हुनुपर्छ भन्दैछ, आवाज उठिरहेछ।
जस्तो अहिले हङकङ ब्रिटिसले कति वर्ष गऱ्यो होइन, हजुर गऱ्यो, त्यो सन्धि थियो छोडिदियो, त्यस्तै हामीलाई छोडिदिएको भए होइन।
फिर्ता गर्यो, मकाउ फिर्ता गर्यो होइन, छोडिदियो, टाइम पुगेपछि छोडिदियो, हो नि हो नि।
अनि त्यहाँदेखि 97 जुलाई 1मा चाहिँ ह्यान्डओभर भयो होइन। जुन त्यो ह्यान्डओभर भएको घर छ त्यहाँ मैले 18 महिना काम गरेको दोस्त। जुन ब्रिटिसले चाहिँ हङकङमा चाहिँ ह्यान्डओभर गर्ने घर बनायो, एकदम कछुवा जस्तो छ कि होइन, त्यहाँ म 18 महिना काम गरेँ होइन।
ए ए
97 जुलाई 1मा चाहिँ ह्यान्डओभर टेकओभर भयो होइन, ब्रिटिसले छोड्यो।
अच्छा,
अनि सिन्स त्यहाँदेखि चाहिँ हङकङ चाहिँ 50 वर्षसम्म चाहिँ इन्डिपेन्डेन्ट भएर बस्ने हङकङकै कानुन अनुसार।
अच्छा अच्छा।
त्यो भएर अहिले वान कन्ट्री टु सिस्टम भन्नुको कारण चाहिँ त्यो हो।
अच्छा अच्छा।
पार्ट चाइनाको हो, तर सन्धिमा चाहिँ रुटर सिग्नेचर गरेको छ नि त, 50 वर्षसम्म चाहिँ चाइनाले केही गर्नु नपाउने।
अन्डर चाइना अब चाहिँ आगामी दिनमा
हजुर हजुर, 50 97देखि 50 वर्ष भनेपछि कति भयो?
48, 47,
त्यस्तै कति वर्ष होइन। हजुर, अहिले हङकङमा तपाईँको लफडा भइरहेको छ, न्युज हेर्नुहुन्छ?
2047तिर ए के भइरहेछ अहिले?
त्यहाँ चाहिँ यस्तो होइन, त्यहाँ चाहिँ पुरा लफडा भइरहेको छ नि अहिले, हेर्नुहोस् होइन।
यो कहिलेकाहीँ हेर्छु म, तपाईँको बुझाइ के छ अलिकति भनौँ।
त्यहाँ चाहिँ के रहेछ भने म साउथ सुडान हुँदाखेरि मैले न्युज हेर्दाखेरि चाहिँ एउटा कालो ग्रुप र सेतो ग्रुप भन्दो रहेछ। म हङकङ हुँदाखेरि 97 98मा चाइना जान्थेँ कि दोस्त, साङ्घाई घुम्नु होइन, हामीलाई सजिलो हुन्थ्यो होइन। घुम्नु जाँदा केही थिएन चाइनामा, नथिङ। चाइनाको हाम्रो दिनमा 1100 1200 हङकङ डलर हुन्थ्यो। चाइनिज मान्छे हङकङ इलिगल लुकेर पुलमुनि सुतेर जङ्गलतिर सुतेर दिनमा 120 रुपियाँ कमाउँथ्यो। हाम्रो 1000 1100 हुन्थ्यो, उनीहरूको चाहिँ 120 रुपियाँ दिनभरि काम गर्ने।
अच्छा।
त्यो समयमा चाहिँ चाइनाको लेबरहरूको चाहिँ दिनभरि काम गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हङकङ डलर 20-30 डलर पनि नहुने अरे क्या होइन। युके पाउन्ड दिनको दिनभरि काम गऱ्यो 1 पाउन्ड समथिङ, 2 pound, less than 2 pound पनि हुन्थ्यो कि।
अच्छा।
अहिले हेर्नुहोस् त चाइना होइन। अनि मान्छे एजुकेसन मात्र भएर हुन्न नि, त्यो एजुकेसन भएको युटिलाइज गर्नु पऱ्यो। अनि चाइनालाई के सम्झ्यो, 97 90सम्म केही थिएन, त्यहाँदेखि चाहिँ I don't know who is होइन। उसले चाहिँ के सोच्यो भने देश उँभो लाउनुको लागि होइन, देश उँभो लाउनुको लागि धनी हुनुको लागि त दाजुभाइ बाजेर एक आपसमा दाजुभाइ बाजेर हुँदैन, पैसा कसरी गर्नु भन्दा पैसा हेऱ्यो उसले, पैसाको अनुहार हेर, आफ्नो हजुर विकास हेऱ्यो, एक्ज्याक्टली विकास हेऱ्यो।
के समयलाई ठुलोको शरणमा जानुपर्छ भन्ने कुरा, रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा हुँदैन हुँदैन। अच्छा, समृद्धि हेऱ्यो, विकास हेऱ्यो, सब कुरा हेऱ्यो।
अनि उसले चाहिँ के हेऱ्यो भने पैसा चाहिने रहेछ, कसरी पैसा आउने। अहिले हेर्नुहोस् चाइना 98भन्दा अगाडि बिलिनियर हेर्नुहोस् न, चाइनामा को छ? छैन नि। अहिले हेर्नुहोस् त बिलिनियर हेर्नुहोस् त, सबैलाई ऋण मात्रै दिन्छ होला, दानै दिन्छ पैसा।
IT रिभोल्युसन पछि त भनौँ न चाइना त कहाँ पुग्यो कहाँ पुग्यो है।
चाइना हेर्नुहोस् त होइन, दान मात्रै दिन्छ, रिटर्न दिनु पर्दैन। कति पैसा चाहियो जान्छ, युरोपका वर्ल्डका मान्छेहरू पैसा माग्नु जान्छ होइन, कति पैसा चाहियो।
हो हो, होइन चाइनाले घोषणा हो नि, चाइनाले घोषणा गरेछ रोहित सर, चाइनाले घोषणा गरेछ म दुनियाँमा आर्थिक क्रान्ति गरेर दुनियाँ कब्जा गर्छु भनेको छ उसले, बन्दुकले होइन।
हजुर हो,
अब चाइना पुरै मोडिफाइड छ, अब उसले त बन्दुक राखेर आर्थिक क्रान्तिमा हिँड्यो नि त चाइनिजहरू, त्यो बुद्धिमानी। हजुर।
अफ्रिकामा म 2006मा दोस्त केन्या गएको थिएँ होइन, बाटो नेपालको भन्दा वर्स, नेपालको भन्दा यति खत्तम यति खत्तम है।
अच्छा।
त्यहाँको बच्चाहरू तपाईँको अहिले प्रिटी मच सर्ट रन चाहिँ भन्दिनँ, लङ रन हुन्छ नि, 5000 10,000 80 किलोमिटर 100 किलोमिटर कुदा हुन्छ नि, सब केन्याको आउँछ। किन भन्नुहोस् न, स्कुल जाँदै 10 किलोमिटर जानुपर्ने, आउँदा 10 किलोमिटर।
अच्छा।
एउटा बच्चाले दिनमा विदाउट सुज, ढुङ्गा माटो, स्पेसली ढुङ्गा गिटी जस्तोमा हिँडेर चाहिँ स्कुल जाँदा 10 किलोमिटर, आउँदा 10 किलोमिटर, 20 किलोमिटर। अनि त्यस्तो मान्छे अनि फर्स्ट नभएर कहाँ हामी हुन्छ नि
अनि हाम्रो बाजे बुवाहरूले भोगेकै रहेछ त्यहाँ। हाम्रो पाहाडमा चाहिँ पुरा त्यो खाली खुट्टै स्कुल जानुहुन्थ्यो हाम्रो बाहरू होइन, थुप्रो अरू काकाहरू बाहरू बडाबाहरू हो नि त, त्यही हो नि त।
हो नि, हो नि। हजुर
हाम्रो टाढा टाढा स्कुलमा धेरै मेहनत धेरै थियो, त्यो हाम्रो बाहरूले गरेको कष्ट अझै पनि अन्त त्यहाँ मात्रै होइन, अझै पनि नेपालको गाउँ गाउँ घुम्दाखेरि तपाईँ चाहिँ मेरो बुवाको पुस्ताले गरेको दुःख अझै पनि त्यहाँ अहिलेको यङ अहिलेका नानीहरूले गरिरहेछन्, त्यो देखेर बडा दर्द लाग्यो।
हजुर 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 हो नि त।
गोर्खामा पनि हेरेँ मैले अस्ति होइन, त्यो बच्चाले आज जुन काठमाडौँ सहर या कुनै पनि नेपालमा चाहिँ नि नव सहर छ नि, नयाँ अहिले नयाँ डेभलप भएको सहरहरू के, तपाईँ त्यहाँ चाहिँ नि त्यो आनन्द छ क्या, घरमा स्कुल लिन आउँछ, के अरे बस लिन आउँछ, खाजा आमाले घरमा स्कुलमा पुऱ्याइदिनुहुन्छ, पकेट मनी टन्नै छ, मोबाइल छ, क्या कम्प्युटर छ, त्यो छ।
हजुर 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 हजुर
तर भेरिएसन अलिकति ती काठमाडौँबाट 5 किलोमिटर 5 घन्टा गोर्खा जाने हो भने त्यो हाम्रो बाउ बाजेहरूले गरेको कष्ट अझै गरिरहेछन् कि।
हजुर जानुहोस् त। हजुर
यसको चाहिँ मुख्य कारण के हो भने राजनीतिक रूपमा नेपाल स्वतन्त्र नहुनु हो क्या।
छ छ हो नो नो
नेपाल स्वतन्त्र छैन पोलिटिकल्ली, अनि त्यसको मार आज नेपालमा सबैले भोगिरहेका छौँ हामी।
हजुर छैन छैन
अनि त्यस कारणले मैले यहाँसँग आज लामो कुरा गरेँ, धेरै लामो कुरा हो यो एक किसिमले टेलिभिजनको भने डिस्कसन प्रोग्राममा, तर मलाई एकदमै एडभेन्चरस फिल भयो।
हो छ। तपाईँलाई म एउटा कुरा त्यो केन्याको मैले सकेको छुइनँ है।
प्लिज, ए सरी प्लिज।
हजुर 2006मा जाँदाखेरि त्यस्तो अवस्थामा देखेको थिएँ। अनि त्यहाँदेखि यो साउथ सुडान जानुभन्दा अगाडि हामीलाई चाहिँ केन्या राख्छ, हामी जस्तै 11 दिन बस्यौँ। त्यहाँ त हेर्नुहोस् त बाटो, आम्मामा, चाइनिजलाई त भगवान् मान्छ, भगवान्।
अच्छा।
किनभने चाइनाले चाहिँ होइन कोही मान्छेलाई मलाई व्यक्तिगत रूपमा पैसा दिएर त हुँदैन नि, हामीलाई त देशको छ नि त, त्यहाँ त देशको कुरा छ नि।
हो नि, हो नि।
के गर्दै अब देश विकास गर्नुको लागि सुरुमा बाटो राम्रो हुनु भएपछि प्याकेजमा सबै आउँछ होइन। अब हेर्नुहोस् न हाम्रो पाहाडतिर होइन, पूर्वदेखि पश्चिमतिर पाहाड जानुहोस्, स्याउहरू, ओरेन्जहरू, फ्रुट्सहरू, वेबहरू कति छ, अर्ग्यानिकहरू होइन, ती के हो कुन छ ती जान्छ होइन।
एभ्रिथिङ हर्बल्स, जडीबुटी सारा कुरा छ, धेरै छ, धेरै छ।
अब यहाँ हेर्नुहोस् अहिले स्याउ किनेर खानु सकिँदैन होइन, फलफुल खानु त एकदम राम्रो हजुर हजुर, अनि होइन बिफोर डिनर होइन, बिफोर लन्च एउटा स्याउ खानुहोस्, त्यसले चाहिँ तपाईँको त्यो आन्द्रामा त्यो हामीलाई खाँदाखेरि त्यो रको हुन्छ नि, त्यो हामीले स्याउ चाहिँ खोस्टा जस्तो हुन्छ नि त, मास त बनाइँदैन, त्यसले चाहिँ सबै त्यो आन्द्रामा भएको हुन्छ नि मैलाहरू सबै लिएर जान्छ कि दोस्त, बटाएर लान्छ होइन, भातहरू खान्छ, अब के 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 खान्छ, रहन्छ के, त्यो फ्रुटले चाहिँ क्लिन गर्छ कि दोस्त होइन।
बाहिरबाट आउँछ, यहाँ त बाहिरबाट ट्याग लगाएर आउँछ अहिले त। हाम्रो देशको त के हुन्छ के हुन्छ हामीलाई थाहा छैन। बढाएर लान्छ त्यसले। ए ओके। एकदम एक्ज्याक्टली। यो चाहिँ यो हेल्थ, यो सादगी भनौँ न, यो यङनेस, यो ऊर्जा, यसको राज के हो?
होइन हजुर हजुर, राज भनेको त्यस्तो हो।
50 पुग्न आँटिसक्नुभयो र यो यसो नि कसरी?
अनि मेरो टपिक चाहिँ अनि अघि तपाईँले कुरा गर्दाखेरि हाम्रो नेपालको बारे सन्दर्भमा बोल्दा मैले चाहिँ एक्जाम्पल दिनैपर्छ कि अब केन्याको दिएँ, चाइनाले भगवान् मान्छ, एभ्री सिङ्गल केनियन अफ्रिकन मान्छेले भगवान् मान्छ, किन देश बनाइदियो नि, बाटो बनाइदियो, बाटो बनाएपछि उनीहरूलाई के उता फलेको फलफुल 5 वर्ष अगाडि 100 रुपियाँ थियो भने अब त 20 रुपियाँमा पाइन्छ, आयो नि त गाडीले।
के आर्मीहरू सबै यस्तै हुन्छन्? अघि कुरा आएको थियो एक्ज्याक्टली भन्ने मान्छ।
अब त्यहाँ भएको पाहाडको बोकेर लिएर आउँदा भाउ त त्यसै बढ्ने भयो होइन। नेपालमा के चाहिँ फल्दैन भन्नुहोस् त, यहाँको चामल हामी बेच्छ, त्यही चामल इन्डिया गएर हामीले किनेर खानुपर्छ होइन,
संसारको सबैभन्दा मलिलो उर्वर माटो नेपालको माटो।
नेपाल हो। अनि अब हाम्रो देशको नेताहरू भनौँ होइन, म सबैलाई रेस्पेक्ट गर्छु होइन, यो त्यो म भन्दैन, म रेस्पेक्ट होइन एज अ नेपाली। उहाँहरू पनि विदेश कति जानुभएको छ होइन, इन्डिया जानुभयो, इन्डिया पनि सबै ठाउँ त राम्रो छैन, तर साउथ एकदम राम्रो छ। त्यही भएर म जाँदैछु दोस्त इन्डिया घुम्नु होइन, हेर्ने होइन। अनि उहाँहरू देश घुमेर आउँछ, अनि उहाँहरूको कस्तो भिजन नभएको होइन, भिजन चाहिँ के हुनु पर्यो भने म पनि यो देश जस्तो बनाउनु खोज्छु, जोसुकै नै जुनसुकै पार्टी मलाई मतलब छैन होइन, यो पार्टी त्यो पार्टी है, तर उहाँहरूले देश विदेशबाट आइसकेपछि ल है चेन अफ कमान्ड, ल उसले अर्डर दिने, ल हाम्रो यस्तो गर्ने उस्तो गर्ने भनेर चाहिँ त्यो चाहिँ बुद्धि चाहिँ किन नआएको?
इन्सपायर भएर आउनु पऱ्यो यहाँ गर्ने।
हजुर इन्सपायर होइन,
त्यो चाहिँ यसो हुन्छ, यस्तो कुरा सिक्नलाई पनि एउटा संवेदना भन्छ कि सेन्सिटिभिटी, मानिसमा सेन्सिटिभिटी चाहिन्छ। हाम्रो देशका नेताहरू चाहिँ ज्यादा क्रिमिनलाइज छन्।
हजुर त्यो हजुर
हाम्रो देशमा 20-25 वर्ष एकदमै क्राइम, माफियागिरी प्र्याक्टिस भएको छ, प्राइभेटाइजेसनको नाममा, पोलिटिक्सको नाममा या अरू कैयन चिजको नाममा।
हजुर
नेपाल चाहिँ के भने ड्रगको ट्रान्जिट, हतियार स्मग्लिङ गर्ने ट्रान्जिट हुन पुग्यो कि नेपालको एयरपोर्ट किन्न बाहिरकोलाई सबभन्दा सजिलो होइन, यस्तो खालको भइदियो क्या 25-30 वर्ष अहिले देशमा भ्रष्टाचारले सबैतिर जरो गाडेको छ होइन।
हजुर होइन हो सजिलो भयो
अनि त्यसै कारणले अब यस्तो अवस्थामा चाहिँ आर्मीको स्ट्राटेजीले चाहिँ के भन्दो रहेछ सर, के के गर्छु भन्छ नि यो अवस्थामा?
यो।
तपाईँ राम्रो अनुभव छ, अध्ययन पनि गर्नुहुन्छ एकदमै।
होइन यो यस्तो हुन्छ। अब आर्मी भनेको चाहिँ मैले संसारको आर्मीको कुरा गर्दैछु है, अनि वान वर्ड आर्मी भनेको पुलिस आर्मी डिफ्रेन्ट हुन्छ नि होइन।
हजुर।
पुलिस भनेको पब्लिक हो, पब्लिकलाई सपोर्ट गर्ने, सेभ गर्ने होइन।
हजुर।
आर्मी भनेको देशलाई सेभ गर्ने हो नि त होइन।
हजुर हजुर।
अब युएसले प्राउड, मेरो देशलाई ल आइज त, मेरो देश आइपुग्नु भने तेरो देश खतम बनाइदिन्छु भन्छ होइन। सबै देशको आर्मीहरू प्राउड छ, प्राउड
आफ्नो टेरिटोरी प्रति या आफूलाई जोगाउन, आफ्नो जनताप्रति।
ज्यान दिन्छ, प्राउड होइन, प्राउड छ होइन।
अच्छा, ओके, त्यसो गर्न पा मलाई चाहिँ नि।
अब हो, अब हाम्रो नेपालको आर्मीको कुरा गर्नुहोस् न होइन, आफै होइन, I'm sorry होइन, यता अब टु सेइङ होइन, म नेपाली हो होइन, म रिटायर भएर नेपालमा दुःख सुख के गर्छु होइन, मेरो मैले सिकेको कलाहरू, मैले जानेको कलाहरू होइन, यहाँ अहिले भुकेर माइकिङ गरेर हुनेवाला छैन होइन।
अच्छा, ओके, के छ अब्जर्भेसन भन्नु? ओके ओके ओके, के गरौँ भन्ने छ अझै पनि। हजुर, डेफिनेटली।
अब अरू देशको आर्मीले proud, we are very proud होइन, ज्यानको लागि मर्नु मार्नु अहिले त्यही भएर आएछ नि त होइन। अब हाम्रो नेपालको म गभर्मेन्टलाई I'm asking होइन, र जोसुकै होस् जनतालाई सरकारलाई चाहिँ हाम्रो आर्मीको काम चाहिँ के हो त? त्यो चाहिँ मलाई थाहा छैन, थाहा छैन होइन।
थाहा छैन, थाहा छैन। डेफिनेटली।
नेपाल आर्मीको काम चाहिँ के हो होइन? दुनियाँ तपाईँले भन्नुभयो माफियाहरू छ, के छ के, पुलिसले सकेन आर्मी जाने हो नि त। तपाईँको माओवादी द्वन्द्व हेर्नुहोस् होइन, हाम्रो कति अब दाजुभाइहरू मऱ्यो, आमा बाउहरू मऱ्यो होइन, सिस्टम होइन होइन होइन।
पुलिसले मात्रै होइन, पोलिटिकल सिस्टमले सकेन भने, गभर्मेन्टले सकेन भने आर्मीको इन्टरभेन्सन हुन्छ नि त।
अब माओवादी भएर माओवादी भन्छ त्यो आर्मी हुन्छ, माओवादी भन्छ त्यो पुलिस हुन्छ। इराकमा अफगानमा के भयो 2007मा? Terrorist Bin Laden, maybe I don't know होइन, ऊ पनि एउटा राजखानदानकै सन्तान हो नि त। उसले कहाँदेखि रसिया टुक्राउनु नि बिन लादेनको हात छ, तपाईँलाई थाहा छ त।
स्पाई हो त्यहाँ, इन्टेलिजेन्स हो।
म डिपली जान्न है अब होइन। ऊ त अरबको त एकदम मिलिनियर बिलिनियरको सन्तान हो।
उसले चाहिँ केजिबीमा स्पाई भएर, जासुस भएर काम गरे हो।
हजुर हजुर। अनि उसले स्टार्ट के गर्यो 2001मा होला, ट्विन्स टावर बुङ गरेर ऊ आयो।
9/11।
उसले पनि सेभ हेऱ्यो नि त होइन, आएर अफगानिस्तानमा चाहिँ बेस बनायो होइन। ऊ अफगानिस्तान जाने, इरान ऊ कहाँ कहाँ बस्थ्यो, तर मेन चाहिँ लास्टमा कहाँ भेट्यो भन्दा पाकिस्तानकै त्यो छेउमा देख्नुभयो नि त होइन, कनेक्सन कहाँदेखि कहाँ छ होइन। त्यो भएर मेरो भनाइ चाहिँ होइन, हामी प्राउड गर्नुपर्छ नेपाली भएर। अहिले गोर्खे हामी नेपालीलाई बाहिर हेर्नु त इन्डिया आर्मी होस्, गोर्खा आर्मी होस्, नेपाली आर्मी होस्, गोर्खे आर्मी भन्छ हामीलाई। म पनि नेपाली आर्मी, गोर्खे आर्मी होइन, कति प्राउड हुन्छ होइन। त्यो चाहिँ हाम्रो बाबु बाजेहरूले गरिदियो। त्यतिखेर के थियो भने गुड एक्जाम्पल है, फर्स्ट वार सेकेन्ड वारमा चाहिँ मेरो बाबा पनि हुनुहुन्थ्यो। अनि मेरो बाबा चाहिँ अब त्रिभुवन हजुर लड्नुभयो, त्यो के अरे त्रिभुवन सरकार चाहिँ इन्डियामा भेटेर चाहिँ त्रिभुवन सरकारदेखि को कुरा सुनेर यताउता गरेर चाहिँ नेपाल आउँदा 2007 साल लागेको।
सेकेन्ड वर्ल्ड वार बुवाले लड्नु भएको थियो। ओके।
2007 साल लागेपछि चाहिँ 2007 साल स्टार्ट हुने पूर्व पश्चिम कहीँ होइन, ओखलढुङ्गा हो। इतिहास हेर्नुहोस् है, ओखलढुङ्गादेखि चाहिँ र स्टार्ट भएको हो 2007 साल।
ओके।
त्यहाँदेखि अब होइन मेरो बाबाको त गोली पनि लाग्यो ओखलढुङ्गामा लडाइँ गर्दा, एनिवे होइन। त्यो भएर चाहिँ जबसम्म हामी नेपालीले आफूले आफूलाई चिन्दैन, म को के हो अनि समय चिन्दैन। यहाँ अब साथीभाइहरू चाहिँ, अब तपाईँ हाम्रो साथीभाइहरू चाहिँ होइन, अब म नाम मेन्सन गर्दिनँ, सायद मैले नाम मेन्सन गरेँ भने भोलि मलाई उसले राम्रो भन्ला या नराम्रो भन्ला होइन, म चाहिँ नाम भन्दिनँ होइन। यङ जेनेरेसन भन्छ होइन, यहाँ यङ जेनेरेसनले दिन्छ नि यो, त्यो मान्छेहरू झन् खतम हो, रियालिटी गर्दैन होइन।
अच्छा,
अब एकजना गफ गफ होइन, we have to prove it होइन, प्रुभ गर्नु पऱ्यो नि होइन।
गफ मात्रै गर्ने बस्ने,
अब बोलेर अन्त हामीलाई बोल्नु आउँदैन होइन, बोल्नु सबैलाई आउँछ तर प्रुफ ल्याउनु पऱ्यो। हाम्रो नेपालमा के चाहिँ छैन, हाम्रो नेपालमा के चाहिँ छैन लु भन्नुहोस् न।
ठाउँ अनुसार बोल्नु पर्यो। भनेपछि यहाँ काम बढी गफ ज्यादा भएकै हो त नेपालमा?
चकाप नेपाली सजिलो, हामी आर्मी उनीहरू चकाप कि होइन, बोलेर मान्छेलाई मक्ख बनाइन्छ, हुनेवाला केही छैन,
अच्छा अच्छा। होइन, यसो छ नि त फेरि कसो भने 2046 सालमा 47 सालमा यहाँ चाहिँ नि त्यति बेलासम्म बोल्नु पाइँदैन थियो भन्ने थियो।
पाइँदैन त्यो।
त्यसपछि वाक स्वतन्त्र आयो क्या, प्रेस फ्रिडम आयो क्या।
वा आयो हजुर हजुर हजुर
त्यसपछि यति बोल्न थाल्यौँ हामी यो देशमा कि आज बोल्दा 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 हामीले बोलेको कारणले अरू मान्छेलाई इरिटेट भइरहेको होला यो देशमा।
होइन। त्यो यस्तो हुन्छ, जुन तपाईँले बोलेको चाहिँ मान्छेले तपाईँले आफ्नो व्यक्तिगत अनि कुनै पर्सनको बारेमा कसैको बारे बोल्नुहुन्न, रियालिटी बोल्नुहुन्छ क्या। त्यो सुनेर चाहिँ मान्छेलाई चाहिँ ए हो त हुन्छ। मान्छेले जब मान्छे रुन्छ नि इतिहास कोर्छ क्या होइन, के गर्दा आँसु भ्याँ भ्याँ निकाल्ने नो गुड होइन, उसले हार्म गर्छ।
ओके।
तर यस्तो आँसु आओस् कि मान्छे चेन्ज हुने, कसै म रुँदा कसै चेन्ज हुन्छ भने why not, म रुँदा तपाईँ चेन्ज हुन्छ, भविष्य राम्रो हुन्छ, म रुइदिन्छु एक्ज्याक्टली होइन।
भनेपछि अङ्गारको आँसु चाहियो, अङ्गारको आँसु, the tears of inferno.
त्यो मान्छे रुन्छ नि होइन, Doesn't work.
Okay.
रुँदाखेरि मान्छेले कहानी लेख्छ होइन, पक्का हो कि त्यो मेरो एक्सपिरियन्स, मेरो एक्सपिरियन्स होइन।
गीत लेख्छ, कविता लेख्छ।
कोही मान्छेले हाँसी हाँसी लेख्दैन क्या, फिलिङ्स आँसु त्यत्तिकै आउँछ कहाँ भिक्स, हामी हिरो हो र दोस्त होइन, कलाकार हो र होइन नि होइन।
ओके। कलाकार हो र हामी। होइन।
भिक्स दलेर के गर्दा आलु तर बोल्दा बोल्दै त्यो फिलिङ्स भित्रबाट आँसु जमेर चाहिँ यहाँबाट निस्किनु पऱ्यो होइन।
ओके।
अब फिल्ममा अब सुटिङ गर्दा अब भिक्स लाउँछ, के के आउँछ होइन, त्यो हुनु परेको दोस्त। त्यो भएर मैले अघि अब मेरो लास्ट वर्ड इन्डिङ अनि म क्वेसन सोध्छु तपाईँहरूलाई।
ओके, स्योर स्योर।
ब्रिटिसले लडाइँ गर्दै गर्दै आयो हाम्रो टिस्टा लगो होइन, ओके नेपाल हेरो, माथिबाट हेरो, मान्छे हेरो, पुर्के काम नलाग्ने पक्का है, झुपडीमा बस्ने होइन, यसो हेरो गतिलै छैन अब यहाँ हेर्नुहोस् न अब होइन।
झुपडीमा बस्ने, मैलो धैलो लुगा लाउने।
अनि अब ब्रिटिसले चिन्यो, आर्मीले होइन त युके गरेर लाहुरे लागेको म थोडा
यहाँ काम छैन अहिले अहिले यिनीहरूलाई छोडिदियो, पछि एट्याक गरौँला भनेर हिँड्यो क्या यिनीहरू।
म यहाँ नेपालबाट तिनचोटि भिडेँ, चिनेन। हाम्रो नेपाली दाजुभाइ आउँछ नि, चिनेन। युके गएको, ब्रिटिसले चिन्यो, लियो त। अनि होइन, ब्रिटिसमा राम्रै होइन, कति कम्पिटिसनमा फर्स्ट आएको छु।
एक्ज्याक्टली। यो कुरा चाहिँ यसमा अलिकति मैले भन्न चाहन्छु। यहाँ अहिले कसैले आर्मीमा भिड्न जानु पऱ्यो, पुलिसमा भिड्न जानु पऱ्यो, सरकारी जागिरमा भिड्न जानु पऱ्यो भने त्यहाँ सुरुमै पैसा तिर्नुपर्छ, केही फेयर छैन क्या।
त्यो त एकदम।
अनि त्यस्तो हालत छ। अनि त्यस कारणले मैले आज म धेरै खुसी छु, किनभने मैले एउटा युनाइटेड किङडम जस्तो देशको डिसिप्लिनमा बसेर देश सेवा, देश मात्रै होइन पुरै विश्व सेवा, एउटा भोलन्टियर आर्मीको रूपमा, युएनको भोलन्टियर आर्मीको रूपमा साउथ सुडानमा सर्भ गरेर आउनुभएका मेरा बाल्यकालका साथी रोहित राईसँग आज कुराकानी गरेँ। र म यस कार्यक्रमलाई, यस कुराकानीलाई आज छुट्याउन चाहन्छु र अर्को एपिसोड मैले क्वेसन सोध्छु भन्नु मेरो बारेमा सोध्नु पर्ने थियो, नेक्स्ट टाइम गर्नुपर्छ किन अलिक लामै गयो।
Next time, next time, next time. हजुर हजुर,
र आज जहाँसम्म लाग्छ हामीले चासो राख्नेहरूलाई, सरोकारवालाहरूलाई के दिन सक्यौँ कि जस्तो लाग्छ।
हजुर
हाम्रो प्रयास थियो सानो, प्राविधिक रूपमा हामी एकदमै तेज छैनौँ होला, तर जे जति हामीसँग छ त्यसलाई आज हामीले सोसियल मिडिया मार्फत पस्किने कोसिस गऱ्यौँ।
हजुर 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 हजुर
हेरिदिनु भयो, हार्दिक धन्यवाद।
हजुर, thank you very much.